कन्यालाई चाहिँ के दिने, ढोकालाई के दिने भन्ने चाहिँ उहाँहरूले त्यो अनुसारले चाहिँ पूजा गर्नुहुँदो रहेछ।
उहाँलाई चाहिँ के भने डुटकुन्ने गर्छौँ हामी।
हजुर, अब वडा अध्यक्षज्यू 13को, यो त 4 नम्बर वडा पर्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
ए
अब के हामीले के हाम्रो के भने यो अब संरक्षण गरिदिनु पऱ्यो अब, किनकि होइन त्यही नै मैले भनेको थिएँ।
यसलाई यो मन्दिरलाई चाहिँ संरक्षण गर्नुपर्ने होला, प्रवर्धन गर्नुपर्ने होला?
यो हेर्नु न यस्तो छ अहिले, किनकि अब यहाँ देवीमा आउँछ, यसो शरण गर्छ, तर अलिक चोखो निचो आउँदैन, पस्दैन जस्तो लाग्यो, अलिक जुठो पर्छ जस्तो, किनकि आउँछ यो अब बाटो खोलेको छ कि मान्छे आइरहन्छ, यहाँ हिँडिरहन्छ, अब फेरि माथि गएर हावा खानु जान्छ होइन,
हजुर, भन्नाले चाहिँ चोखो नितो भन्नाले चाहिँ
यो मन्दिरमा फोहोरसोहोर
अलिक
खुल्ला भएर खुल्ला भएर।
गरिदियो, खुल्ला भइदियो, यो
ए
खुल्ला भयो
संरक्षण गरिदिए हुन्थ्यो, बनाइदिए हुन्थ्यो।
भनेपछि यहाँ घुम्न आउने हाम्रो पर्यटक भनौँ न, दाजुभाइ दिदीबहिनी चाहिँ अब अलिकति जुठो तरिकाले आउनुहुन्छ भन्नु खोज्नु भएको तपाईँले हो कि माता रानी नै जुठो भएर आउनुहुन्छ भन्नु खोज्नु भएको?
होइन, त्यहाँ बाहिर होइन मात्र होइन, के गर्ने हिँड्ने डुल्नेले यहाँ दर्शन गर्नु पनि पस्छ, दर्शन पनि गर्छ होइन, तर अलिक चोखो निचोले पस्दैन जस्तो लाग्यो, अलिक त राम्रै आउँछ
अह ए हजुर हजुर। ए ए
नियत राम्रो भएर छिर्दैन भन्न
नेत
छिर्दैन।
खोज्नु
नेत
नियत राम्रो
भएको।
चाहिँ राम्रो भएर आउनुहुन्न रहेछ
भएपछि।
त्यसले गर्दा अलिक मजाले बनाएर यसले ढोका मजाले बनायो भने बाहिरबाट शरण लियो यताउति गर्दा हुन्छ, के गर्ने अब भाइ बकाल गर्दा पनि हुन्छ।
भनेपछि। ए
हजुर,
अब कहिले हो हुन्छ, पूजाको बेला आयो होइन, अब त्यति बेला ल्याउँदा हुन्छ। अब
भनेपछि भाकल गरेको कुराहरू चाहिँ पुरा हुन्छ होइन त?
हुँदैछ र त गर्दैछ, नभए त किन हुन्थ्यो र? गर्नेले गर्छ होइन, भाकल गर्छ, अब पछि ल्याउँछ, अब कोहीले बोको ल्याउँछ,
अहिले चाहिँ
ए ए भनेपछि
पाथी कोही ल्याउँछ, कोही भाले
ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउनु भएको छ। एकजना बुबा हुनुहुन्थ्यो र यहाँनिर देवीथान हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको आफ्नो भाकलहरू चाहिँ चिताको पुरा हुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ भने यहाँनिर हेर्नुहोस् यहाँको,
वाल हालिदिएको छ, टावर लगाइदिएको
ल हेर्नुहोस् है यहाँको देवीथान।
यो चाहिँ बाँसको चाहिँ कप्चेरहरू चाहिँ यसरी संरक्षण गरिएको छ होइन। यसलाई चाहिँ
ल एउटा सामूहिक फोटो खिचाउन।
ल हेर्नुहोस् है यसरी, ल हेर्नुहोस्, अब यसलाई चाहिँ व्यवस्थित तरिकाले अब गर्नुपर्छ भनेर धरानतिरको वडा अध्यक्षले भनिसक्नु भएको छ।
वडा
अनि बजेटहरू पनि म हालिदिन्छु भन्नुभएको छ।
सिंहदेवी तपाईँको देवीथान यहाँ देखिरहनु भएको छ।
यो सिंहदेवी है, यो चाहिँ यो देवीथान चाहिँ सिंहदेवी देवीथान यो एकदम हेर्नुहोस्।
यहाँ चाहिँ एउटा ऐतिहासिक मन्दिर फेला परेको छ। यो निकै पुरानो मन्दिर भए तापनि यो चाहिँ अहिलेसम्म कहीँ कतै सुनिएको थिएन, तर आज हामी धरान 13को आदर्श दर्शन गर्नुमा यति बेला चाहिँ हामी यस स्थलमा आइपुगेका छौँ र यस स्थलमा आएर हेर्दाखेरि साँच्चैकै एउटा शक्तिशाली शक्तिपीठको दर्शन गर्न अवसर पाएका छौँ।
ल यो निकै पुरानो ऐतिहासिक हो यो। ल मैले तपाईँहरूलाई सबै सबै देखाएको छु। ल हेर्नुहोस् है, यहाँ चाहिँ चिताको पुग्छ।
र
यो पिठारीहरू
यो तपाईँहरूले रोप्नु भएको?
ए यो रोपेको हो त्यो मकै जस्तो।
त्यो टाढाको फुल फुल्यो, त्यो रोपेको हो, यो चाहिँ त्यो फुल चाहिँ।
ल अब यो के भयो भने नि बुवा, अब हजुरहरूसित अलि सारांश तपाईँहरूसित मैले बोलेका कारणले, गोपाल गुरुसित पनि मैले बसेर कुरो गरेको कारणले यो ऐतिहासिक एउटा चाहिँ सिंहदेवीको मन्दिर चाहिँ रहेको यहाँ चाहिँ।